गैर राज्य पक्षको सहभागिताले कसरी गरिबी निवारण गर्छ त? अघि हामीले गैर राज्य पक्षभित्र मूलत निजी क्षेत्र र नागरिक सहभागिता पर्छ भन्यौँ। नागरिक सहभागिता अन्तर्गत गैर सहकारी, नागरिक समाज, सामाजिक रूपान्तरण कार्यका संस्थाहरू, व्यक्ति लगायत पर्छन् भनिराखेका छौँ। मूलत कानुनी शक्ति, आर्थिक शक्ति र सामाजिक शक्तिको संयोजनबाट विकास र समृद्धिमा मितव्ययिता, गुणस्तरीयता र दिगोपना हैन कायम हुन्छ। यसबाट समग्रमा governance effectiveness, growth plus approach हैन को अवस्था सिर्जना हुन्छ र त्यसले गर्दा गरिबी निवारण हुन्छ भन्ने सन्दर्भमा त्यसको सम्बन्ध जोड्न सकिन्छ। अब गरिबी निवारण र pro poor targeted PPP, public private partnership हामीले किन गरेको भन्दा त्यो पनि के हो भने गरिबी निवारण लक्षित रणनीति नै हो। तसर्थ पीपीपीलाई पनि प्रो पुअर टार्गेटेड गर्नुपर्छ हैन। अब पीपीपीका लागि हामीसँग संवैधानिक मार्गदर्शनदेखि लिएर पीपीपी नीति, ऐन र विभिन्न किसिमका मोडलहरू अवलम्बन गरेका छौँ हैन। यसर्थ पब्लिक प्राइभेट पार्टनरसिपलाई पनि गरिबी निवारण लक्षित प्रो पुअर टार्गेटेड बनाउन सकियो भने गरिबी निवारण अपेक्षित हुन्छ भन्ने हो। पीपीपीका लागि हामीले विभिन्न किसिमका संस्थागत व्यवस्थाहरू हैन सरकारी क्षेत्रमा हैन, यो पीपीपी कसरी हुन सक्छ त सरकारी निजी क्षेत्रबीच भन्ने हो है। पार्टनरसिप कसरी गर्ने त भन्दा सरकारी क्षेत्रले के गर्छ, संस्थागत व्यवस्था जुन प्रोजेक्ट इम्प्लिमेन्टेसन युनिटहरू गठन गर्ने, फिजिबिलिटी स्टडी गर्ने हैन, अनि जग्गा खरिद प्राप्ति गर्ने। अहिले पनि हामीले भूमि ब्याङ्कको कुरा गरिराखेका छौँ। भाइबिलिटी ग्याप फन्डिङको व्यवस्था गर्ने हैन, छुट सहुलियत, निर्माण सामग्रीमा पुँजीगत अनुदान, विद्युत महसुल अनुदान, कर छुट, भन्सार छुट, सहुलियत, ऋण लगायतका सुविधाहरू उपलब्ध गराउने। र निजी क्षेत्रले के गर्छ भने आयोजना कार्यान्वयनको सम्पूर्ण खर्च गर्छ। यो स्टार्टअपमा सरकारले लगानी गर्ने र भाइबिलिटी ग्याप फन्डिङ पनि सरकारले गर्ने र आयोजना कार्यान्वयनको सम्पूर्ण खर्च निजी क्षेत्रले गर्ने, जग्गा खरिदको शोधभर्ना वा रोयल्टी, भाडा, लिज रकम सरकारले उपलब्ध गराउने। यसरी सरकार र निजी क्षेत्रले त्यो किसिमको साझेदारी मार्फत हैन पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गतका विभिन्न किसिमका विकास निर्माण अथवा अन्य किसिमका आयोजना सञ्चालन गर्न सक्छन्, गर्नुपर्छ भन्ने हो। सार्वजनिक साझेदारीमा पनि केही समस्याहरू छन् हामीसँग। वास्तवमा यो सरकार र निजी क्षेत्रबीच लाभ, लागत, जोखिम र प्रतिफल बाँडफाँड सम्बन्धी स्पष्ट व्यवस्था छैन हैन। हामी लागतसम्म त अब ल सेयरिङ गर्ने भने आउन सक्छौँ, तर जोखिम र प्रतिफलको बाँडफाँड कसरी गर्ने स्पष्ट छैन। रिस्क, रिटर्न, रिसोर्स र रेस्पोन्सिबिलिटी। भिजिएफ भनेको चाहिँ के हो भने अब कुनै एउटा प्रोडक्टिभ सेक्टर छ अथवा कुनै सेक्टरमा लगानी गर्नुपर्ने छ भने निजी क्षेत्रले त के गर्छ, यो त प्रोफिट मोटिभ हुन्छ। प्रोफिट हुने भयो भने लगानी गर्छ, नभए गर्दैन। प्रोफिट हुँदैन कि भन्ने डरले निजी क्षेत्रले लगानी नगर्न सक्छ, गर्दैन, गर्न रुचाउँदैन हैन। यस अर्थमा हैन त्यो व्यवसाय सुरुवातको चरणमा हुने घाटालाई सरकारले म्यानेज गरिदिने अवधारणा यो भाइबिलिटी ग्याप फन्डिङमा हुन्छ। व्यवसाय सुरुवात गर्दा घाटा हुने भयो भने त्यो घाटा सरकारले बेहोर्ने सुरुवाती चरणमा, त्यसलाई हामी भाइबिलिटी ग्याप फन्डिङ भन्छौँ। यो पब्लिक प्राइभेट पार्टनरसिपमा भाइबिलिटी ग्याप फन्डिङको व्यवस्था गर्नुपर्छ, होइन भने त निजी क्षेत्र त त्यसमा लगानी गर्न चाहँदैन है। अब यसलाई नेपालीमा सम्भावना न्यून परिपूर्ति कोष भन्छ। समस्याहरू के छन् त भन्दा अब यो रिस्क, रिटर्न, रिसोर्स, रेस्पोन्सिबिलिटीको बाँडफाँड कसरी हुन्छ स्पष्ट छैन, लगानी मैत्री वातावरण छैन हैन। लगानी मैत्री वातावरण चाहिँ अब निजी क्षेत्रले त्यहाँ आकर्षित हुने कुरा भएन। अनि यो भाइबिलिटी ग्याप फन्डिङ हैन, जोखिम कोषको व्यवस्था र सञ्चालन पद्धति स्पष्ट र प्रभावकारी छैन। सार्वजनिक साझेदारी इकाइ एकल बिन्दु सेवा केन्द्रको प्रभावकारिता छैन। पिपिपी प्रति निजी क्षेत्रको विश्वास र आकर्षण कम छ, यसले गर्दा अपेक्षित रूपमा सार्वजनिक साझेदारी हुन सकेका छैन र पिपिपीको अपेक्षाकृत कार्यान्वयन नभएका कारणले गर्दा गरिबी निवारण लक्षित कार्यक्रमहरू सञ्चालन गर्न सकिएको छैन। पिपिपीलाई प्रभावकारी बनाउँदै गरिबी निवारण लक्षित बनाउन हैन, यो चाहिँ सबै साझेदार पक्षहरूको भूमिका स्पष्ट गर्नु पर्यो। रिस्क रिटर्न रिसोर्स रेस्पोन्सिबिलिटीको साझेदारिता स्पष्ट गर्नु पर्यो। लगानी बोर्डमा जग्गा प्राप्ति कोष सञ्चालन र व्यवस्थापन गरी भूमि ब्याङ्क स्थापना गर्नु पर्यो। अनि भूमि ब्याङ्क स्थापना भएपछि अनि त्यही ब्याङ्कभित्रको चाहिँ स्पेसमा निजी क्षेत्रले आफ्नो चाहिँ संरचनाहरू निर्माण गर्ने र आफ्नो व्यवसाय सञ्चालन गर्ने गर्छ। ऐनमा छ भूमि ब्याङ्क स्थापना गर्ने कुरा, तर अहिलेसम्म त्यो हुन सकेका छैन। त्यो गर्नु पर्यो ताकि यसले चाहिँ यो बिजनेस सेटअपमा जग्गा प्राप्तिमा ठुलो लगानी गर्नुपर्ने अवस्थाका कारणले निजी क्षेत्र नबिच्किउन्, त्यसका लागि पनि भूमि ब्याङ्कको स्थापना र त्यसको कार्यान्वयन गर्नु जरुरी छ हैन। भाइबिलिटी ग्याप फन्डिङको स्थापना र यसको मोडालिटी क्लियर हुनु पर्यो हैन। कस्तो सेक्टरमा लगानी गर्ने निजी क्षेत्रलाई को भाइबिलिटी ग्याप फन्डिङ एन्स्योर गर्ने हो त, भाइबिलिटी ग्यापलाई एन्स्योर गर्ने हो त। मूलत दीर्घकालीन रूपमा सकारात्मक प्रतिफल दिने तर वित्तीय रूपमा तत्काल प्रतिफल दिन नसक्ने परियोजनालाई अनुदान वा ऋण दिन न्यून परिपूरक कोष स्थापना गर्ने ऐनमा भनिए पनि त्यो कोष हालसम्म स्थापना हुन सकेको छैन। एकदमै प्रोडक्टिभ सेक्टर हो, दीर्घकालमा फाइदा हुन्छ, तर तत्कालको लागि चाहिँ निजी क्षेत्र आकर्षित नहुने अवस्था देखियो भने होइन, त्यस्तो अवस्थामा यो चाहिँ त्यस्तो परियोजनामा होइन, त्यस्तो निजी क्षेत्रलाई त्यो चाहिँ तत्कालीन अवस्थामा त्यो घाटा नहोस् भन्नका लागि त्यसको चाहिँ त्यसलाई अनुदान ऋण दिने व्यवस्था भाइबिलिटी ग्याप फन्डिङमा हुन्छ। जुन ऐनमा चाहिँ यो फन्डिङ स्थापना गर्ने भनिए पनि त्यो कोष स्थापना हुन सकेका छैन। प्रारम्भिक लगानीमा अनुदान, सञ्चालन अवधिमा अनुदान, कर छुट लगायत विभिन्न विधि अवलम्बन गर्न सकिन्छ भाइबिलिटी ग्याप फन्डिङमा। लगानी गर्ने बेलामै सरकारले के अनुदान दिने अथवा सञ्चालनको समयमा अनुदान दिएर उसको घाटा हुनबाट जोगाउने अथवा कर छुट सहुलियत विभिन्न माध्यमबाट निजी क्षेत्रलाई आकर्षित गर्ने यो भाइबिलिटी ग्याप फन्डिङका मोडालिटीहरू हुन्, जुन विषय कानुनले स्पष्ट गर्न सकेका छैन। कानुनमा गर्ने भनिएको छ तर कसरी गर्ने भन्ने नभएको हुनाले पनि त्यो पब्लिक प्राइभेट पार्टनरसिप अपेक्षित हुन सकिराखेको छैन हैन। अब के गर्ने भन्ने कुरा चाहिँ अब छँदैछ। जे समस्याहरू छन् त्यसलाई रिफर्म गर्ने, लगानी बोर्डको चाहिँ रिफर्म गर्ने कुराहरू हैन। यो अस्ति तपाईँहरूलाई परीक्षा पनि आयो जस्तो लाग्छ, लगानी बोर्डको चाहिँ यो कार्ययोजनाको कार्यान्वयन कसरी भइरहेको छ भन्ने कुरा हैन। स्टार्टअप, यो बिजनेस स्टार्टअपमा सुधार गर्ने, हामीले चाइनाको जति सफल अभ्यास अवलम्बन गर्न सक्छौँ हैन। जुन एफडिआई अथवा एफडिआईको लागि अनुकूल वातावरण बनाउने, विदेशी कम्पनीहरूले चाहिँ व्यवसाय सञ्चालनका लागि आवश्यक पर्ने जग्गा प्राप्ति पूर्वाधारहरू सरकारले उपलब्ध गराउने र पछि ट्याक्सेसन रोजगारीको माध्यमबाट लाभ लिने जुन विषयहरू छन्। अनि यो अनिष्ट यो सार्वजनिक साझेदारी इकाइ हैन, जुन चाहिँ अब लगानी बोर्डमा पनि छ र उद्योग विभागमा दुवै निकायमा छ हैन, त्यसको चाहिँ प्रभावकारिता वृद्धि गर्ने कुराहरू। अनि हेजिङ, यो हेजिङ कोष स्थापना गर्ने कुराहरू, हेजिङको लागि चाहिँ कार्यविधि नै छ। हेजिङ नियमावली 2079 हैन। हेजिङ भनेको चाहिँ मूलत यो विदेशी विनिमय दरमा आउने फेरबदलका कारणले गर्दा हैन व्यवसाय लगानीकर्ताहरूमा समस्या पर्ने भएको हुनाले त्यसको सुनिश्चितता गर्ने कोष हो। यो एउटा बिमा जस्तै हो यो हैन। मूलत फरेन एक्सचेन्ज रिस्कलाई मिटिगेट गर्ने एउटा स्ट्राटेजी हो हैन। यो चाहिँ यो एक्सचेन्ज रेटलाई चाहिँ फिक्स्ड गर्ने स्ट्राटेजी हो, ताकि यो चाहिँ यो विदेशी लगानीलाई आकर्षित गर्ने रणनीतिक रूपमा लिइन्छ। मूलत अब यो नियमावली हेर्नु होला, हेजिङ नियमावली 2079, यसमा चाहिँ हैन यो 100 मेगावाट भन्दा ठुला आयोजनाहरू, यो जलविद्युत आयोजनाहरू हैन, 220 केबी भन्दा चाहिँ ठुला प्रसारण लाइनहरू, विभिन्न आयोजनाहरू तोकेका छ। मूलत 2 अर्ब रुपियाँभन्दा माथिका विभिन्न प्रोजेक्टहरूको हकमा चाहिँ त्यो डलरको विनिमय दरको फेरबदलका कारणले गर्दा हुने जोखिमलाई यो चाहिँ बिमा गरिने व्यवस्था हो, होइन। यसको पनि अब कानुन बनाइयो, तर छुट्टै कोष, हेजिङ कोष स्थापना सञ्चालन हुन सकिराखेको छैन। यसले गर्दा एफडिआई आकर्षित हुन सकिराखेको छैन। अब हामीले सार्वभौम क्रेडिट रेटिङ गऱ्यौँ, होइन, कन्ट्री क्रेडिट रेटिङ। यसमा हाम्रो अवस्था अब डबल बी माइनस डबल बीको जुन अवस्था छ यसको अधिकतम उपयोग गर्नु पर्यो। यसले चाहिँ अब नेपालमा लगानीको हिसाबले ठिक छ है भन्ने सङ्केत जुन गरेको छ त्यसको चाहिँ इकोनोमिक डिप्लोमेसीको माध्यमबाट, होइन, यसको प्रवर्धन गर्नु जरुरी छ। अब यसबाट चाहिँ अन्तर्राष्ट्रिय बजारबाट न्यून ब्याज दरमा ऋण प्राप्त गर्न सक्ने सम्भावना छ। अब यो निजी क्षेत्रको विश्वास अभिवृद्धि गर्न सहयोग पुग्नुका साथै विदेशी लगानी आकर्षित गर्ने अवसर प्रदान गर्ने अवसर पनि भएको हुनाले यो चाहिँ सार्वजनिक साझेदारीको प्रभावकारिता अभिवृद्धि गर्ने र त्यसबाट त्यसलाई प्रो पुअर टार्गेटेड बनाउने रणनीति अवलम्बन गर्नुपर्छ, होइन। त्यसै गरी अब बौद्धिक सम्पत्तिको सबै क्षेत्र संरक्षण गर्ने गरी कानुनी व्यवस्था नभएका कारणले गर्दा पनि यो वैदेशिक लगानी आकर्षित हुन सकिराखेको छैन। त्यो कानुनी व्यवस्था कार्यान्वयन गर्नु जरुरी छ। इकोनोमिक डिप्लोमेसीको प्रवर्धन गर्नुपर्ने, आयोजना व्यवस्थाहरू देखेका समस्याहरूको समाधानलाई एकीकृत आयोजना व्यवस्थापन ऐन तर्जुमा कार्यान्वयन गर्नुपर्ने,